विराटनगरले चाहिँ विगत लामो समयदेखि नै प्रदर्शनी स्थल चाहिँ आवश्यक छ भनेर माग गर्दै पनि आएको नेपाल सरकारलाई।
राजधानी भएर पनि यो अत्यन्तै अभाव भएको विषय हो। तपाईँले बडा राम्रो कुरो उठाउनुभएको छ। प्रदर्शनी स्थल नभएको कारणले गर्दाखेरि धेरै अपर्च्युनिटीहरूबाट, धेरै खालका अवसरहरूबाट चाहिँ हामी वञ्चित भएका छौँ।
यहाँ प्रदर्शनी स्थल हुनु अति आवश्यक नै छ। अब व्यापार उद्योगका उत्पादनहरू अलिकति प्रवर्धन गर्नुको लागि, अगाडि बढाउनुको लागि, नयाँ उत्पादनहरू पनि उपभोक्तालाई सोकेस गर्नुको लागि प्रदर्शनी हरेक ठाउँमा यस्ता प्रदर्शनीहरू भइरहेको छ। त्यसको लागि उचित ठाउँ भए एकदम सहज हुन्छ।
ठुलो अभाव छ र यसका लागि राज्यले सुन्नु नै पर्छ। हामीले पटक पटक घचघचाइरहेका छौँ, कहिले उनीहरूको आँखा खुल्छ त्यो भन्न सकिँदैन।
यी सबै साझा समस्याहरू विराटनगरका उद्योगीहरूको हो। नमस्कार दर्शकबिन, ओबीको आजको विशेष भिडियो रिपोर्टमा म प्रेम देवान। औद्योगिक केन्द्र मानिने विराटनगरमा वर्षौंदेखि ट्रेड एक्सपो, व्यापार मेला, औद्योगिक प्रदर्शनी जस्ता नामा कार्यक्रमहरू हरेक वर्ष आयोजना हुँदै आएका छन्। उद्योगी व्यापारीहरूको विभिन्न तहका संस्थाहरूले निरन्तर यस्ता कार्यक्रमहरू आयोजना गर्ने गरेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
दिगो हुने गरी कुनै पनि स्थायी प्रदर्शनी स्थल नहुन सक्दा आयोजककर्ता, उद्योगी तथा व्यापारीहरूले वर्षौंदेखि समस्या झेल्दै आएका छन्। त्यति मात्र नभई आयोजना स्थल स्थायी नहुँदा वर्षैपछि फेरिने मेला स्थलले गर्दा पनि अवलोकनकर्ताहरूलाई समेत झुक्क्याउने गरेको छ। हाल सञ्चालन हुने अधिकांश एक्सपो तथा महोत्सवहरू खाली जग्गामा अस्थायी टहराको निर्भर रहँदै आएका कारण पनि आर्थिक संरचनागत कमजोरी, सुरक्षा व्यवस्थापन तथा भौतिक सहजतामा चुनौती आइरहने गरेको आयोजकहरूको तितो अनुभव छ। विगतलाई अलिकति फर्केर हेर्ने हो भने विराटनगरमा 2053 सालमा आदर्श स्कुलको प्राङ्गणमा पहिलो कोशी महोत्सव भएको जानकारहरू बताउँछन्। तत्कालीन राजा वीरेन्द्र शाहले उद्घाटन गरेको इतिहास छ। त्यो बेला उद्योग सङ्गठन र मोरङ व्यापार सङ्घले संयुक्त रूपमा आयोजना गरेका थिए। त्यसपछि विराटनगरको शहीद रङ्गशालामा व्यापार मेला लाग्न थाल्यो। केही वर्षसम्म शहीद रङ्गशालामा औद्योगिक व्यापार मेला आयोजना गरियो। त्यसपछि भने शहीद रङ्गशालालाई व्यावसायिक रूपमा फुटबल प्रतियोगिता लगायत खेलकुद प्रयोजनको लागि मात्रै प्रयोग गर्नुपर्ने माग बढ्यो। मेला महोत्सवले मैदानको मापदण्ड बिगारेको निष्कर्ष निकालेपछि भने रोकियो। त्यसपछि औद्योगिक सहरमा दीर्घकालीन प्रदर्शनी स्थल नभएपछि निजी जग्गाहरूको खोजी सुरु भयो। विराटनगर 2 स्थित सोमबारे नजिकै रहेको खाली जमिनमा व्यवसायीहरूको नजर पुग्यो। केही वर्ष उक्त स्थानमा एक्सपो गरियो, तर त्यो जग्गा पनि व्यक्तिको भएका कारण लामो समयसम्म टिकेन। हाल त्यो स्थान प्लटिङको काम भइरहेको छ। उता उद्योग सङ्गठन मोरङले विराटनगर 14 स्थित स्नातकोत्तर क्याम्पसको जग्गालाई केही वर्षको लागि लिजमा लिएर औद्योगिक व्यापार मेला आयोजना गर्दै आएको छ। यता यसपटक भने मोरङ उद्योग व्यापार सङ्घले व्यापार मेला आयोजना गर्ने तयारी गरिरहेको छ। सङ्घले विराटनगर 1 स्थित शान्ति चोकको खाली जग्गामा तयारी बन्दोबस्ती गरिरहेको छ। यही पुस 9 गतेदेखि 19 गतेसम्म विराट ट्रेड एक्सपो आयोजना त्यहाँ गर्दैछ। जिल्ला प्रहरी कार्यालय मोरङ अगाडि मोरङ व्यापार सङ्घले एक्सपोको लागि अहिले संरचना बनाउने कामहरू धमाधम गरिरहेको छ। यसरी विभिन्न व्यक्तिका जग्गाहरूमा वर्षौंदेखि एक्सपो, व्यापार मेला, औद्योगिक प्रदर्शनी लगायतका कार्यक्रमहरू गर्नुपर्दा निकै समस्या झेल्नु परेको तितो अनुभव उद्योगीहरूको छ। दर्शकबिन, आज हामीले ओबीको विशेष भिडियो रिपोर्टमा यही विषय केन्द्रित रहेर उद्योगीहरूको छाता सङ्गठन तथा उद्योगी व्यवसायीहरूको आफआफ्नो भनाइसहित भिडियो रिपोर्टमा प्रस्तुत गर्न गइरहेका छौँ। अहिले औद्योगिक प्रदर्शनी स्थलको जो हुन नसक्दा के कस्तो बाधा अडचन आइपरिरहेको छ त? हामीले स्थानीय, प्रदेश र सङ्घीय सरकारलाई पटक पटक ज्ञापन पत्र बुझाउँदै आधुनिक प्रदर्शनी स्थल निर्माणको लागि बजेट विनियोजन र जग्गा व्यवस्थापनमा सहजीकरण गर्न लामो समयदेखि माग गर्दै आएको उद्योग सङ्गठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले बताउनुभयो। सरकारले हाम्रो जायज मागको सुनवाई नगरेको राठीको आरोप छ।
विराटनगरमा प्रदर्शनी स्थल नहुनु पहिले त यो दुर्भाग्यकै कुरो हो। विगत वर्षौँदेखि, मतलब आज 15-20 वर्षदेखि हामी हरेक प्लेटफर्ममा स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई, सबैलाई हामीले यो कुरोको, आज औद्योगिक नगरी छ विराटनगर, नेपालको एउटा ठुलो औद्योगिक नगरी, त्यसमा यस्तो प्रदर्शनी स्थल नहुनु, हामीले यहाँ एक्सपो गर्ने कुनै पनि यहाँ प्रोग्राम गर्दा यो निजी क्षेत्रको कसैको जमिन त्यो मागेर त्यो गर्नुपर्ने अवस्था छ। यसका लागि पटक पटक हामीले स्थानीय, प्रदेश र सङ्घीय सरकारलाई, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, प्रधानमन्त्रीज्यूलाई पनि पटक पटक, कति त फेरिए प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू पनि फेरिए, उद्योग मन्त्रीज्यू पनि फेरिए, तैपनि हामी हरेक पटक यो कुरो उठान गरेका छौँ कि एउटा प्रदर्शनी स्थल यति ठुलो औद्योगिक सहरमा प्रदर्शनी स्थल एकदम अति आवश्यक छ, तर सरकारले किन पहल गरिरहेको छैन, हामी अचम्भित छौँ।
उद्योग सङ्गठन मोरङ र मोरङ उद्योग व्यापार सङ्घले विराटनगर 3 स्थित आयल निगम पूर्व 2.5 बिघा जग्गाको लागि 90 लाख दिएर 100 वर्षका लागि लिजमा निर्णय गरे तापनि विभिन्न राजनैतिक हस्तक्षेपका कारण अहिले अन्यलमा परेको राठी बताउनुहुन्छ। यसका लागि विराटनगर महानगरपालिका र जिल्ला प्रशासन कार्यालय मोरङले सहजीकरण गर्न सके प्रदर्शनी स्थल बन्ने निश्चित छ।
हामीले मोरङ व्यापार सङ्घसँग पनि सहकार्य गरेर यसलाई कुरोलाई अगाडि बढायौँ। मोरङ व्यापार सङ्घ र उद्योग सङ्गठनले संयुक्त रूपमा यो मेला प्रदर्शनी स्थल यहाँ हामीले लाउने भनेर हामीले फेरि प्रदेश सरकार, स्थानीय सरकारसँग अहिले पनि पटक पटक कुरो भइरहेछ, तर त्यहाँ केही न केही कुनै राजनीतिक त्यो अलिकति अडचनले गर्दा त्यो कुरो भइसकेका छैन। त्यसमा अलि यो महानगरपालिका र यो जिल्ला प्रशासन कार्यालयले अलि पहल गरिदियो भने त्यो एउटा हुन सक्छ र विराटनगरको लागि एउटा ठुलो कुरो हुन्छ र हामीले खोजेको चिज पनि हामीलाई उपलब्ध हुन्छ।
विराटनगर एउटा पुरानो औद्योगिक करिडोर सहर भएका कारण पनि स्थायी रूपमा प्रदर्शनी स्थल हुनु अति आवश्यक रहेको मोरङ उद्योग व्यापार सङ्घका अध्यक्ष अनुपम राठी बताउनुहुन्छ। विराटमा उचित प्रदर्शनी स्थल नभएकै कारण लामो समयदेखि एक्सपो जस्ता प्रदर्शनी गर्न नयाँ नयाँ ठाउँको खोजी गर्नुपर्ने बाध्यता रहेको राठीको भनाइ छ।
आजको दिनमा हामीसँग यहाँ ठाउँ नभएर हामीले अब नयाँ नयाँ ठाउँ खोजिराख्नुपर्छ, सहरको नजिक पनि होस्, उपभोक्ताहरूको पहुँचमा पनि होस्, त्यस्तो गरिराख्नुपर्छ। यसले धेरै कठिनाइहरू पनि भइरहेछ र एउटा कस्ट पनि हाम्रो प्राइभेट सेक्टरको अन्नेसेसरी एउटा ठुलो कस्ट पनि लागिरहेछ। यो राज्यले गरिदिँदा व्यवसायीलाई पनि एउटा राम्रो वातावरण एउटा हुन्छ र यसले सबैलाई नै फाइदा हुने हो। उद्योग व्यापारलाई बढाउनुको लागि आफ्नो प्रडक्टहरू त्यहाँ राख्नुको हिसाबले या उपभोक्ताहरूको लागि पनि एउटा सहज हुने जस्तो हामीले महसुस गरेका छौँ।
कोशी प्रदेशको राजधानी जस्तो विराटनगरमा एउटा स्थायी प्रदर्शनी स्थल नहुँदा यहाँका उद्योगी व्यवसायीहरूले धेरै अवसरहरूबाट वञ्चित हुनु परेको नेपाल उद्योग परिसङ्घ कोशी प्रदेशका महानिर्देशक विजयहरि शर्मा बताउनुहुन्छ। प्रदर्शनी नभएकै कारण आज यहाँका व्यापार व्यवसायीले पनि ठूलो नोक्सानी बेहोर्नु परेको शर्माको भनाइ छ।
विराटनगर एउटा कोशी प्रदेशको राजधानी भएर पनि यो अत्यन्तै अभाव भएको विषय हो। तपाईँले बडा राम्रो कुरो उठाउनुभएको छ। प्रदर्शनी स्थल नभएको कारणले गर्दाखेरि धेरै अपर्च्युनिटीहरूबाट, धेरै खालका अवसरहरूबाट चाहिँ हामी वञ्चित भएका छौँ। विभिन्न किसिमका सेक्टरका मान्छेहरू, युवा उद्यमीहरू, कृषकहरू, आधुनिक विषयमा चाहिँ अध्ययन गर्ने मान्छेहरू र बजारको लागि पनि एउटा मार्केटिङ गर्ने विषयहरू पनि त्यसै अभावको कारणले गर्दा अलपत्र परेको अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अत्यन्तै नितान्त आवश्यकताको विषय हो यो। अहिले चाहिँ प्रदर्शनी स्थल हुनुपर्ने, आफ्नै एउटा प्रदर्शनी स्थल बनिदिने हो भनेदेखि धेरै कुराहरूले अवसर पाउने थियो, धेरै कुराहरूको चाहिँ रोजगारी पनि बढ्ने थियो।
विराटनगरले लामो समयदेखि यो समस्या झेल्दै आएको र नेपाल सरकारसँग पनि प्रदर्शनी स्थलको माग गर्दै आएको, तर कार्यान्वयन भने हुन नसकेको नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका कार्यकारी निर्देशक राधारमण भण्डारी श्यामको गुनासो छ।
विराटनगरले चाहिँ विगत लामो समयदेखि नै प्रदर्शनी स्थल चाहिँ आवश्यक छ भनेर माग गर्दै पनि आएको नेपाल सरकारलाई, तर अहिलेसम्म त्यो जग्गाको व्यवस्थापन हुन नसकेर यो चाहिँ अगाडि बढ्न सकेको छैन। विगतमा भनौँ न शहीद रङ्गशालामा या त्यसपछि गएर शहीद रङ्गशालामा चाहिँ एउटा खेलकुदको चाहिँ एउटा छुट्टै संरचना भइसकेपछि त्यहाँ लगाउन दिन छोडेपछि चाहिँ तपाईँको प्राइभेट जग्गाहरूमा चाहिँ यो लाउँदै आएको छ अहिले। तर यसको लागि चाहिँ हामीले भनौँ न यो औद्योगिक व्यवसाय उद्योग वाणिज्य सङ्घले चाहिँ पटक पटक सरकारलाई यो भन्दै अनुरोध गर्दै पनि आइरहेको छ।
र धेरै आवश्यकता पनि छ, किनभने यहाँको प्रोडक्टहरू, कोशी प्रदेशको प्रोडक्टहरूको पहिचानको लागि पनि प्रदर्शनी स्थलको चाहिँ अति आवश्यक छ।
भण्डारीका अनुसार नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशले यसअघि मोरङको कटहरी स्थित कृषि बजारमा कृषि एक्सपो लगाएको थियो, तर यसपटक भने कोशी प्रदेश सभा सचिवालय गएपछि कहाँ लगाउने भन्ने हामी अन्यलमा छौँ।
गत वर्ष हामीले कृषि एक्सपो लगाएका थियौँ। त्यो चाहिँ तपाईँले हामीले जुन प्रदेश सरकारले चाहिँ यो सिंहखोला पारी कृषि उपज केन्द्र बजार केन्द्र भनेर जुन निर्माण गरेको छ त्यो चाहिँ त्यत्तिकै खेर गइरहेको थियो। त्यसलाई चाहिँ हामीले प्रमोट गर्ने प्लस कृषि व्यवसायलाई पनि प्रमोट गर्ने उद्देश्यले चाहिँ हामीले मेला लगाएका थियौँ। तर यसपालि हामीले लगाउने यो मङ्सिरतिरै लगाउने सोच हामीले बनाइरहेको उसमा चाहिँ जेनजी आन्दोलनका कारण चाहिँ अहिले प्रदेश सभा त्यहाँ आयो। त्यो आउने भएकोले चाहिँ अब हामीले यसपालि त्यो स्थगित गरेका छौँ। यसपालि चाहिँ हामी कृषिमा एक्सपो लाउने अवस्थामा छैनौँ, किनभने अब उपयुक्त ठाउँ नभएर पनि हामीलाई त समस्या भएर हामीले चाहिँ अहिले कृषि एक्सपो लाउँदैनौँ।
र अन्तमा के पनि भन्न चाहन्छौँ भने प्रदर्शनी स्थलको मुद्दा उद्योगी व्यवसायको साझा भए पनि यसले पार पाउन भने सकेको छैन। यो मुद्दा निजी क्षेत्रले उठाए पनि यसको आवश्यकता भने सरकारी स्तरमा नै जरुरी छ। सरकारले आफै प्रदर्शनी स्थल निर्माण गरिदिनु पर्ने हो, तर प्रदर्शनी स्थल निर्माण गर्ने सरकारको योजना नभए पनि यसको लागि जग्गाको उपलब्धता गराइदिने हो भने उद्योगीहरूले पहल लिन सक्ने सम्भावना उत्तिकै छ। त्यसैले तिनै तहका सरकारले तत्काल जग्गाको उपलब्धता र आधुनिक प्रदर्शनी स्थल निर्माणमा ध्यान दिनु जरुरी देखिएको छ। हवस् त, आजको ओबीको विशेष भिडियो रिपोर्ट यति नै। आजको भिडियो रिपोर्टबारे तपाईँको धारणा अनि विचार के छ तल कमेन्ट बक्समा प्रतिक्रिया दिन भने नभुल्नुहोला। अहिलेलाई म प्रेम देवान पनि बिदा भएँ। हस्त, नमस्ते।